बिना त के जस्तो लाग्छ मलाई।
ठ्याक्कै त्यही हेरेर आउनु भइरहेछ।
के हो? त्यसो पनि भयो।
यो छोराको हो, यो चाहिँ छोराको रहेछ। त्यसै पनि टाँसिदिउँ त।
एकैछिन राख्नु न।
हुन त म पनि मिस्त्री है फेरि।
सबै काट्नु
ल बस्नु।
मम्मी भ्लगर
छोराको नाम के रहेछ? मैले त बिर्सेँ।
तपाईँले अघि लिनु भइरहेको थियो नाम, भोलि भेट्न आउने भन्नु हुनुहुन्थ्यो त, एउटै त हो नि। तपाईँहरू पनि आउनुभयो हुन्छ नि अगाडि।
कस्तो गर्नु?
ल ह्याप्पी बर्थडे काका।
एउटा उतापट्टिबाट बहिनीले
अब खै मैले केही भन्ने होइन। अब
यता त लगाइदिनु।
नाम के ह्याप्पी बर्थडे भतिज। अब भतिजले पनि यस्तो राम्रो गर्नुभएको रहेछ, धन्यवाद धन्यवाद।
धन्यवाद भन्नु न।
मलाई पनि अब थाहा थिएन।
Happy birthday.
मैले चाहिँ कस्तो लाग्यो भने यो त अब चुनावको माहौल छ कि, चुनावको माहौलमा भोलि अब बुद्ध लामा आउनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ कि मैले।
क्यान्डल खोइ। ए
अनि भनेपछि त्यस बुद्ध लामाको भनौँ न अब सिक्रेट भनौँ न आउने त्यस्तोको लागि अब कुनै अब चुनावको लागि पनि एकदमै चुनावको माहौल छ कि होइन, त्यसको लागि अब न त यस्तो पकाउन खाने म भन्ठानेको थिएँ मैले।
यता यसरी के यसरी यसरी राख्ने।
अब यस्तो हेर्दा त भतिजो रहेछ मात्र गर्नु छ। मैले पनि केही थाहा छैन कि।
के गर्ने माथि यता राखेर यता यता चाहिँ बनाउनु कि फेस
मैले अब भर्खर भात खाएर अब भात खाएर म दाइसँग कुरो गरिरहेको थिएँ कि जेठ दाइसँग।
कता
अब त्यो जेठ दाइले झिकाएर गफ गरिरहेको थिएँ। अब जेठ दाइ कहाँ रहेछ, के कहाँ रहेछ जेठ दाइ?
ए
चितवनमा। अब छोरी आउँदैछ अरे, छोरी अब छोरी भेट्न आउनु दाइ भनेर भनेको, भाइहरूले भेट्यो हुन्छ नि भन्ने कुरो पनि भयो कि दाइसँग।
ब्याकग्राउन्ड कस्तो नराम्रो आएर क्या के गर्नु दाइ?
त्यही कुरो गरिरहेको थिएँ कि। अब त्यही कुरो गर्दै अब
यता माथि राख्ने हो त ब्याकग्राउन्ड नराम्रो आयो अरे लाइट पनि पुगेन कि।
अनि छिटो छिटो आउनु न बुवा बाहिर भन्छ यिनीहरूलाई, छिटो आउनु, को आउनुभयो भने मैले त्यही भनेँ कि मैले चाहिँ सोचेँ अब चुनाव। अब मेरो भतिजोलाई धन्यवाद छ, बुहारी पनि धन्यवाद छ।
पहिला तपाईँलाई अब
अब मलाई त थाहा थिएन है, के को के आउनुभएको रहेछ। धन्यवाद मेरो भतिजो बुहारीलाई सब्सक्राइब दिनुभएको छ।
ए एउटा कता दिनु भयो दिनु कि खोइ
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
खै त उठेन।
शुभकामना
ह्याप्पी बर्थडे happy Birthday.
Happy birthday.
खै त ऊ पनि आएन या के आएन लिएर आयो सक्यो।
थोरै हाल्नुपर्छ।
धन्यवाद छ मेरो भतिजो बुहारीलाई।
यो गिफ्ट पनि
अब
ल है ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
हेटौँडा 4बाट आउनु भएको, अब काका अङ्कललाई अब स्वागत गर्नको लागि बर्थडे मनाउनको लागि आउनुभएको रहेछ।
यता नभन सबिना सब भई
मलाई थाहा थिएन, आउनु भएछ है। यस्तो आउनु भएको रहेछ।
केक त सबै सेतो भएछ।
मैले भोलि पनि केही गरेर याद गर्थेँ भने मैले केही पनि थाहा थिएन। आउनु भएछ, धन्यवाद छ।
अब त्यो गिफ्ट खोलेर हेर्नु न त, गिफ्ट खोलेर हेर्नु न।
हजुर, यो खोलेर हेर्नु
हजुर,
मम्मी समाउनु।
यो समाउनुहोस् त,
मलाई नदेखाउनु न, मेरो आउनेछ नखिच्नु, यता मात्रै खिच्नु ल। हामी चाहिँ त्यो सोसियल मिडियातिर हाल्नु धेरै छैन कि हाम्रो चाहिँ।
ए ओके
ए यतातिर पनि
बुवालाई फोनै आएन।
यसो हेर्दै हेर्दै खोल्नु त
ह्याप्पी बर्थडे पनि नभने मैले भने नि त। एकदिन सुत्नलाई लिउ खोजेले भएन, बुवाले सकेन।
कसले खोल्दैन
सके त
त्यो टेप होला कि
खै के गर्नु न गयो कि सबिना। खोइ केक खानु।
के खाने?
बुवा त्यहाँनिर। बुवालाई पढ्न आएन।
यो चाहिँ तपाईँलाई छोराको तर्फबाट, यतापट्टि चाहिँ दुईजना छोरीहरूको तर्फबाट। खोइ के गर्ने, ताली
वा, खोइ त ताली बजाउनु हो, ताली बजाउने
अब
बजाउनु।
मान्छे छैन।
जन्मदिनको शुभकामना भनेर चाहिँ मेरो छोरा
खोइ आउँदै आउँदैन त।
छोरा नै हो।
छोरा र छोरा
छोरा हो।
चिन्नु भएन छोराले?
र छोरीले भन न, छोरीले यहाँ चाहिँ हेर्नु पऱ्यो। अब राम्रो हेरेछ भने ए सबैको अब उ गरेर गर्नु त भएको रहेछ। अब म यस्तो होइन, मेरो जन्मदिन आज म त थाहा छैन, म त अनपढ हो, खालि अटो चलाएर हिँड्छ, म थाहै पाउँदैन। अब के गर्ने होइन, अब आफ्नो जन्मदिन कतिखेर भन्ने कुरो थाहै छैन, आज कति गते भनेर थाहै पनि छैन।
आमा देखेर मुख छोड्नु भएन कि तल गर्नु न।
आज कति गते लास्ट अन्तिम हो यो
28 गते।
28 गते हो।
28 गते हो। मेरो 28 गते जन्म हो त हुनै भन्नु पऱ्यो। अब
छोरा छोरीलाई थाहा छ नि।
छोरा छोरीले थाहा होला, अनि छोरा छोरीले थाहा भए पनि अब थाहा भएन
ल अब
ए सबै सकायो क्या मैले
होइन। ल यो चाहिँ यस्तो सरप्राइज रहेछ, त्यही भएर साइली छोरी पनि म पनि तल आउँछु भनेर चाहिँ आइपुग्नु भएको रहेछ।
गरौँ। टेन्सन सकिसक्यो।
हजुर, बुवाको बर्थडे सेलिब्रेसन गर्न आएको।
थाहा रहेछ उहाँहरूलाई, थाहा रहेछ, मलाई थाहा थिएन होइन। अनि छोरी पनि आउनु भएछ कि, धन्यवाद छोरालाई है। त्यही त भने फोटो पनि अब छोराको फोटो पनि रहेछ है, मेरो पनि फोटो छ, आमाको छोराको अनि मेरो पनि त्यो छोरीहरूको फोटो।
ल यो समाउनु ल।
ह्याप्पी birthday समाउनु बुवा, समाउनु।
Happy birthday
अब मेरो फोटो
ह्याप्पी बर्थडे। आमा फोटो
आहा,
खै त। Happy birthday, कोही पनि छैन ह्याप्पी birthday,
birthday to you.
happy birthday to
मेरो त फेरि
यो समाउनु फेरि।
dear Baba, happy birthday,
Happy birthday to you.
मेरो त फेरि सबैले डढ्छ भने चिन्छ त, मेरो खास गरी मिनबहादुर लोन हो, मिन लोन हो मेरो त, खास गरी मिन लोन हो होइन।
happy birthday. बजाउने मान्छे
भए पनि छैन त यहाँ। छैन?
ल happy birthday to you.
राख्ने क्यारे यो हो।
Happy birthday to you.
तपाईँ पनि झिलिमिली भयो नि त, त्यसो पनि हटपटी गरिदिनु
तिमीलाई अब तिमी करङ खामुला।
त्यो लाग्छ है। यस्तोले जान्छ कि झट्पट।
मेरो कपाल डढ्यो भने अनि बुवाले टोपी किनिदिनु पर्छ।
यहाँ छ त
लाग्नु
खेल्न त क्याब लगाउनु हो त।
ल विस माग्नु अनि क्यान्डल निभाउनु न। यसमा सक्यो।
बुवा कति वर्ष हुनुभयो मलाई थाहा छैन।
म त अब 28 सालको जन्मले कति वर्षको हिसाब गर्नु त,
54 वर्ष।
बढी भयो,
खै ल ल के अरे
54 55 वर्ष भयो।
उयस भन्ने पनि थाहा छैन पो।
कति यो भनौँ न, यो 53 के अरे अब 28 सालको जन्मले यो कति साल यो 82, त्यसमा जोडेर हिसाब गर्नु कति वर्ष भयो।
82।
धेरै।
ल क्यान्डल निभाउनु।
यो निभाउनु न, फुक्नु न, हात होइन। ए
ल ह्याप्पी बर्थडे ताली बजाउनु।
कहिले कहिले त बुढीले पनि सिकाउँदो रहेछ त है, त सिकाउनु पर्छ कि अब कहिले त बिर्सिरहेको हुन्छ, बुढीले बिर्स्यो भने म आफूले मैले पनि सिकाइरहेको
अँ
तपाईँ आफै 28 गतेको हुनुहुन्छ अनि बिर्सियो।
हुन्छु होइन। 28 गतेको भने 28 सालको चाहिँ
28 साल
ल तपाईँलाई
28 साल पनि रहेछ, 28 गते पनि रहेछ,
गते पनि गते पनि।
28 गते पनि रहेछ अहिले फेरि गते पनि
कस्तो मिलेको।
ठ्याक्कै
फेरि ठ्याक्कै मिलाएर फेरि त्यही चाहिँ अब सब्सक्राइब गर्नुभएको रहेछ मेरो छोरी अब भाइ भतिजो बुहारीहरूले, त्यसको लागि धन्यवाद छ।
ल ल ल, नातिनीलाई
ल तपाईँलाई कसको तर्फबाट आयो होला त?
यो पढ्नु त पढ्थ्यो खोइ, अब यहाँको आफूले अब अझै यतापट्टि फर्काएको छ, गर्नु पर्यो।
पढ्न पनि आउँदैन भन्नु न।
अब यो तर्फ अब एउटा विनयताको होला
ठ्याक्कै।
होइन,
कुन चाहिँ होला त?
बिना त के जस्तो लाग्छ मलाई।
ठ्याक्कै त्यही हेरेर आउनु भइरहेछ।
के हो ज्योतिषै हो।
अब भाइ भतिजीको कुन चाहिँ हो?
अब बिने त भाइ भतिजो अब यो के भन्नु, दुइटा दुई दुई भाइ भतिजोको भनौँ न, के गर्नु।
छोरी कुन चाहिँ हो? छोरी
यो चाहिँ बिना त जस्तो लाग्यो मलाई होइन। फेरि देखाएको त होइन होला नि मलाई, मैले आफूले यसो यसो हेर्दाखेरि हो कि जस्तो लाग्यो बिना त।
त्यो दुइटा चाहिँ गेस गर्नु न।
है। अब अनि त अब के के भन्नु, अब खै अब त्यही अब
एउटा
भन्नु भन्नु
अनि त
भतिज
भतिजको यो छोराको हो, यो चाहिँ छोराको रहेछ।
भतिजको पनि भयो।
सन्जय भनेर लेखाएको छ कि के भनेर लेखाएको छ? सन्जय भनेर लेखेको छ
अब तपाईँको बर्थडेमा सन्जय भनेर लेख्छ त?
होइन भने यो छोराले गर्नुभएको छ चाहिँ।
हजुर, त्यो पनि ठिकै मिल्यो।
अनि यो चाहिँ कान्छी छोरीले पो गरिरहेको छ यो होइन,
होइन होइन भएन त्यो चाहिँ।
छोरा बुहारीको,
गर्न त सबै कान्छी छोरीले नै गर्नुभयो।
यो चाहिँ बिटो छोरा बुहारीको भतिजो बुहारीको रहेछ।
छोरा बुहारीको, छोरा
यो चाहिँ
हो मिल्यो मिल्यो।
बुहारीको हो, छोरा बुहारी,
भतिजो बुहारीको होइन उल्टो त्यो देखेँ, यतापट्टि फरक भएको मैले राम्रो उल्टो देखेँ मैले।
भयो नि, तपाईँले मिलाउनु भयो।
भतिजोको बुहारीको ल
सबै मिलाउनु भयो त काकाले, के हो
यस्तो होला कि पहिलाको मिस्त्री भएर सबै जानेको होला कि।
होइन, अब मिस्त्री भए पनि त अब
बुवाले सबै मिलाउनु भयो त नि।
ठ्याकठ्याकै।
यो मेरै हो।
ठ्याक्कै भयो त।
अनि यो दादा दिदी दुईजना, अनि उहाँ चाहिँ
ए यार यो चाहिँ मैले हेरेन नि त,
ए अँ है, मैले नि हेरेँ सबै उ गएछ, अब देखिनँ कि राम्ररी।
मैले हेरेँ, म त यहाँ चाहिँ मात्रै हेरेँ होइन यो त्यही भएर के
मलाई छर्न आएन। अलिकति अनि उहाँ चाहिँ दादाको, दादा भने उहाँ दादा कि
दादाको उहाँ दादा हो, मैले भनिसकेँ त अघि नै, उहाँ भतिजो बुहारीको, भतिजो बुहारीको।
छोरा बुहारीले
उहाँले त कति राम्रो मिलाउनु भयो त नि।
अनि यो छोरीको यो अब छोराले चाहिँ मलाई सफाइ गर्नुभयो, धन्यवाद छ एकदम।
ल तपाईँलाई यहाँ शुभकामना पनि पठाइदिनु भएको छ।
हजुर अब हजुर एउटा पढेन भए पनि यसो हेर्दाखेरि चाहिँ मैले त्यत्तिकै अन्धलो भनिदिएको हो, ठ्याक्कै मिल्दा मिल्यो है।
ए बुवा
त्यही अहिले गर्दाखेरि अलिकति मैले कन्फ्युज भयो, तर यो छोरीलाई नसकेको कारणले अलिकति
त्यो त क्यालेन्डर हो,
बुवा त भटेर भए
क्यालेन्डर
पात्रो।
अहिले दिइहाल्छ नि बुवाले के टिल्टा छ त यहाँ टिल्टा।
तपाईँ यति गते भनेर पात्रो हालेको।
हजुर हजुर ए यहाँ हजुर हजुर
तपाईँलाई यहाँ शुभकामना पनि पठाइदिनु भएको छ, सुन्नु ल।
सुन्नु बुवा शुभकामना
यो शब्द चाहिँ, यो चाहिँ छोरीहरूले पठाइदिनु भएको।
हजुर
यो शब्द चाहिँ मेरो बाबाको लागि, उही हजुरको परदेशी छोरी आफू खाइ नखाई भोकै बसी बसी एउटा सन्तानलाई दिनुपर्ने हरेक कुरा पुरा गरिदिनु भयो। केही कमी गर्नु भएन। सन्तानमा 4 जना छोरी एउटा छोरा भए पनि कहिले पनि छोरा र छोरीमा भेदभाव गर्नु भएन।
हजुर
समाजमा कति सुनेको पनि छु र देखेको पनि छु, छोरी जन्मिँदा कति हेला गर्छन् भनी, तर हजुरले कहिले पनि आफ्नो सन्तान अनि आमालाई यस्तो छोरी छोरी जन्मायो भनी हेला गर्नु भएन। ती हातमा ती पैतालामा कति फोका उठे होला, कति दुःख कष्ट सही हामीलाई हुर्काई पढाइ लेखाइमा केही कमी राख्नु भएन। अरूको नराम्रो वचन सही आफ्नो सन्तानलाई गर्नुपर्ने हरेक कर्तव्यबाट टाढा भाग्नु भएन। बाबाले दिनुपर्ने हरेक माया ममता सबै पाए। जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो बुवा। छोरीहरूले,
माइलबाट होला यो, माइल हो,
दुईजना छोरीहरूले शुभकामना दिनुभएको।
माइल र जेठले होला। ठिक छ,
अब चाहिँ छोराले, हजुरको छोराले पठाउनु भएको यो शुभकामना सुन्नु ल। छोराछोरीको खुसीको लागि आफ्नो खुसीलाई त्यागेर पानी के हो, भोक के हो, आँसु के हो, हाँसो के हो महसुस नगरी दिनरात मेहनत गर्नुहुने मेरो बुवालाई आज पर्न गएको तपाईँको जन्मदिनको यो विशेष दिनमा तपाईँलाई हामी पाँच नै जना छोराछोरीको तर्फबाट अनगिन्ती शुभकामना छ। केही परिस्थितिले गर्दा विदेशिनु परेको यो छोरा सात समुद्र पारी भए पनि धेरै माया र सम्झना छ। छोराबाट अन्जानमा केही गल्तीहरू भयो होला, त्यसको लागि आमा र बुवा दुवैलाई क्षमा माग्न चाहन्छु। हजुरहरूकै आशीर्वाद र मायाले गर्दा अहिले यो ठाउँसम्म पुगेको छु। अझै पनि अगाडि बढ्नको लागि आमा र बुवाको आशीर्वाद र मायाको अपेक्षा राख्दै फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना बुवा, सधैँ खुसी हुनु, धेरै माया र सम्झना, हजुरको परदेशी छोरा।
धन्यवाद मेरो छोरा छोरीलाई होइन।
ल यो पनि सम्हालेर राख्नु।
ठिकै हो, उनीहरूको कुरा ठिकै हो। मैले कुरा अब अहिलेसम्म त अब भनौँ न यहाँ मम्मी पनि हुनुहुन्छ, हुनुहुन्छ भनौँ न, मान पनि गर्नुपर्छ है, आमा पनि गर्नु हुँदैन, किनभने क्रिस्चियन
हो सृष्टिकर्ता, जन्मदाता।
हो कि होइन? अब अहिलेसम्म बिहे गरेर उसलाई अरूको त होला ख्यार ख्यार खुरखुर हेर्नु त मैले अहिलेसम्म त्यस्तो ख्यार खुरखुर छैन।
त्यति बुझ्नुपर्छ।
किनभने अब जस्तो राम्रो भएको छ त्यही छोरी चाहिँ त्यो राम्रो गर्नु भएको छ मैले पनि होइन। म नराम्रो भए त छोरीले पनि मलाई अलिकति के अरे पर पर नराम्रो बाउ मेरो बुवा यस्तो
आफूले जस्तो ज्ञान दिए त्यस्तै सिक्नु
भन्थ्यो होला। तर मैले जस्तो ज्ञान दिएँ, मैले जस्तो जानेको सिप दिएँ होइन, आफू नपढे पनि छोराछोरीले मैले पढाइदिएँ होइन, उहाँहरूले बुझ्नुभएको एकदम राम्रो कुरो बुझेँ। अब मैले नबुझेर भनौँ न यहाँ र यो अब घरमा पनि ख्याउ ख्याउ छुट गर्ने भए त यस्तो प्रश्न मलाई यस्तो उदाहरण पनि दिन्थेन होला बिचरा होइन, हो कि होइन? तर मैले राम्रै गरेँ, छोराछोरी पनि मलाई राम्रो शब्द आउनु एकदम धन्यवाद। धन्यवाद होस् मेरो छोराछोरीलाई, बाहिर बस्ने छोरालाई छोरीलाई आशीर्वाद लागोस् होइन, धेरै धेरै प्रगति होस्।
ल अब केक काट्नु।
अब बाउ यहाँ घरमा बसेर पनि बाउको अहिलेसम्म बाउले पनि यस्तो प्रगति गरेर भइरहेछ भन्ने कुरो उनीहरूको पनि थाहा छँदैछ। म पनि गरिरहेको छु, देखाइरहेको छु। अब मेरो बल भइन्जेलसम्म सकेसम्म मेरो छोरा छोरी नाता नातिनीलाई एकदम सम्मान गरेर एकदम राम्रोसँग राख्ने इच्छा मेरो यसै गरेर राख्छु भन्ने इच्छा थियो कि, तर मैले राख्नै पनि पाउनुपर्छ, राख्ने भन्ने इच्छा गरेर मैले गरिरहेको पनि छु कि, ध्यान पनि गरिरहेको छु। तर छोराछोरीले पनि अब साथ दिनु भइरहेछ होइन, छोराछोरीले साथ दिएको पनि म पनि एकदम गरिरहेको छु। के गर्ने
सबैजना मिलेको खुसी हुन्छ होइन परिवार।
होइन बाउ मम्मी त्यस्तो नराम्रो भएपछि यिनीहरूले पनि मैले त्यस्तो भनौँ न सम्झिनु थियो होला। मम्मी पनि त्यस्तै छ, बुवा पनि त्यस्तै छ, एकदम लापत्ता छ भने भए भने त्यस्तो भए भए त त्यो अलग कुरो हुन्थ्यो, सम्झिनु पनि थिएन होला। मैले राम्रो गरेर अब संस्कृति मैले जस्तो मैले संस्कृति सिकाएको छ उनीहरूलाई, त्यही संस्कृति उनीहरूले गरिरहेछ। मेरो बुवा मम्मीले यस्तो सिकाएको छ, हामी यस्तो उनीहरूलाई मैले पहिला भनिरहेको छु, मान्छेले जेसुकै भन्नुहोस्, मान्छेले कुरा काट्छ, मान्छेले कुरा गर्छ, मान्छे कुरा नकाट, मान्छे कुरा पनि नगर, हो कि होइन? मैले पहिलेदेखि भनिरहेको छु, मान्छे कुरा पनि नगर्ने, आफ्नो सिद्धान्तमा हिँड्ने, आफ्नो सिद्धान्तमा के के जाने जे जे जाने कुरो गरेर हिँड्ने भनेर मैले त्यो सिकाएको छु।
ल ल भयो,
अब आफ्नो पढाइ भए भए त अब म पनि मन्त्री हुन्थ्यो, पढाइ छैन। केही हो।
ल ल अब केक काटौँ।
त्यही हो, अब के गर्ने होइन?
ल तपाईँलाई शुभकामना छ धेरै। तिनवटा छ चक्कु, तिनवटा केक।
तिनटैले काट्नु पर्ने, अब दुईवटा हात छ, तिनवटा चुप्पो कसरी काट्ने होला अब है?
तिनटैले काट्नु। आजै त हो।
पहिला यताको काट्नु न।
यो राख्नु।
तिनजनाले एउटा
छोरी काट्दैछु केक।
एउटाले काट्नु न।
यसरी काट्ने।
एउटाले काट्नु
ल फेरि ह्याप्पी बर्थडे गर। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you,
मैले के काटेँ, मैले के काटेँ सुनिरहेको त काट्ने।
पहिला काट्नु न मात्रै, उ त्यो काट्नु न ल।
यो काटिसक्यो त अब यो
त्यो राख्नु न, किन निकाल्नु भइरहेको त?
त्यो राख्नु न एकछिन।
यसै पनि टाँसिदिउँ त।
एकैछिन राख्नु न।
हुन त म पनि मिस्त्री है फेरि।
सबै काट्नु भयो।
एउटाले काट्नु न, चक्कुले पनि एउटा।
काम एउटै काटेर
हो, दुइटैले काट्यो तपाईँले।
ल ल ल, happy birthday
ल काट्नु।
day to
to
भन भाइले happy birthday.
you, happy birthday to you, happy
happy birthday happy birthday
यस्तो राम्रो कि इँटा जस्तो गरेर काटी ल्याउँछु त मैले, ट्याक्कै यसरी काटेर
to you, happy birthday to you.
ल ल सिद्धियो चट।
Ayush कहाँ गयो है? मलाई केकै काट्न आउँदैन है, झटझट काट्छ है।
ए आयुष, तिमी त भित्र लुक्या लुक्या हो, अनि किन भाइ?
ल है, बाबाको बर्थडे, मैले केक काट्दिएँ।
यहाँ आऊ न, यहाँ आऊ न त, यहाँ आऊ है।
आमालाई खुवाउनु,
लुमा बुवा मम्मीलाई खुवाउनु केक
बुवालाई खुवाउनु पर्ने होला नि, कता
खुवाउनु न, बुवा नि खुवाउनु, मम्मी नि खुवाउनु।
पालै पिलो खुवाउनु न, के छ र।
एकैचोटि खुवाउनु न दुईजनाले, ल दुईजनाले लिनु, एकैचोटि खुवाउनु।
ल ल मम्मी
जिन्दगी भनेको अब बाउआमा त्यागेर आएको जिन्दगीको साथी,
ल ल दुईजनाले एकैचोटि खुवाउनु ल।
ओ
प्यारो साथी, बुढी होइन प्यारो साथी।
सबिना आएछ न, भाइले दिएन मोबाइल, उ त्यहाँ भाइ मोबाइल समाइदिनु न।
धेर नबोल्नु।
होइन मैले खुवाउनु पर्ने होइन, मैले पनि ठिक गरेर
एकैचोटि काका, एकैचोटि।
आइदिन्छु ल।
Happy birthday.
happy Birthday to you हानिदिने है।
लु
ल
धेरै हो यो बाबु खाइदिनु।
आँखामा गयो क्या बुवा।
भोलि अलिकति खाइदिनु चम्चाले।
आँखामा त्यस्तो गर्छ। Happy birthday.
एउटा सुत्ने हान्ने रोगको
भएको दुईजना देख्नु पर्यो।
अहिलेसम्म मेरो बुढोले रुवाएको छैन है, मैले आमै कस्तो माया गर्छु।
खानु परिहाल्यो नि अब।
सधैँभरि त्यस्तै माया गर्नु।
अनि जिन्दगीभरि यतिकै हो, माया गरेर बस्ने हो।
ल
ल बुवा हामी पनि अब
म कसैले गाली पनि नदिने, कसैको गाली पनि
भाइ आइज।
नखाने हो,
नखाने, आफू आनन्दसँग बस्ने।
जन्मदिनको शुभकामना बाबालाई। तपाईँ खानु न।
बिस्तारै बिस्तारै खानु,
यो गुडले फेरि मैले धेरै मन नपर्ने है, ग्यास्ट्रिक होला।
खानु आज एक दिन त हो नि अब।
थोरै खानु।
यो चक्कु मैले जुठो गरिरहेको छु दिनु, तपाईँले हातले नखाएर चक्कुले खाइदिएर हो भने
यहाँ छ त, यहाँ छ नि चोखो अर्को छ त्यहाँ।
छ अर्को छ त्यो राख्नु छुट्टै।
यो
म त जाडोले कस्तो भएर
न भाइ,
अब कान्छी छोरीले जाडो भयो
आइज न, किन काट्नु
भाइ
उता।
यता आइज न।
आफै भाइ
लाइटर कति
मोबाइल समाउने मान्छे भएन कि अघि त यहाँ बसेर ह्याप्पी बर्थडे टु you भन्नुपर्ने।
सोडो सोडो केही
म त के भन्नु, ह्याप्पी बर्थडे।
खोइ त अनि
अब छोरीहरूले के खुवाउनु भइरहेछ, म त हाँडी पऱ्यो पनि भन्नु सकेन, होइन गम गम खाइरहेछ। अब के भन्नु होइन।
तपाईँले ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि, तपाईँले धन्यवाद भन्नु।
धन्यवाद, धन्यवाद धन्यवाद
धन्यवाद
ताली
धन्यवाद।
भयो।
ताली बजाउने बेलामा
के गर्ने त अब हात?
अब त्यो
ल अब तपाईँले छोराछोरीलाई के भन्न चाहनुहुन्छ यसरी गिफ्ट पठाउनु भएकोमा?
सबैलाई धन्यवाद भन्नु।
सबैले धन्यवाद। मेरो मैले अघि भनिसकेँ छोरा छोरीलाई सबैलाई धन्यवाद होइन। मैले अघि भनिसकेँ नि।
चक्कु त हो टिपलाई
फेरि पनि भन्नु न, के भन्न चाहनुहुन्छ कि अझै?
अब जस्तो अब मैले अघि भनिसकेँ, जस्तो अब
कान्ति
पानी
बाउले नराम्रो शब्द छोरा छोरीलाई गरे भए त यस्तो सरप्राइज पनि गर्नु थिएन पनि होला होइन। अब जस्तो अब आफूले
एकछिन
यहाँ
साथीले सिकाएछ, आफूले एउटा क भन्न नजाने पनि छोरी छोरीलाई अब सबैले बाह्र बस्ता गरिदिएछ उनीहरूले, कि होइन। कसरी गर्यो कसरी दुःख गर्यो त्यही सम्झेर अब छोराछोरीलाई सबै गर्नुभयो।
जुठो गरेँ मैले।
अब छोरा अहिले विदेश जानुभएको छ,
नकाट्नु ल
म मान गर्छु हो कि होइन।
हात।
अब विदेश गयो भन्नु भएन, विदेश जानुभयो छोरा, उसले पनि मान गर्नुपर्छ हो कि होइन। बाउले पनि मान गर्नु नि, छोरा छोरी भन्यो भने आमा त गर्नु भएन नि, तँ तिमी त भन्नु भएन नि, हो कि होइन। एउटा के न के सिमाना भएर पनि बोल्नु पर्छ नि परेन। अब त्यही संस्कृति भनेको त्यही हो।
सुबिप त्यसरी पर्दैन, आँसु गर्दा
हामीले अहिलेको बालबच्चा भनौँ, अहिले बालबच्चा सानो सानो नानी नानी अब भनौँ न को अगाडि हामीले जे बोल्छ नि त्यही बोल्छ। हामीले राम्रो मिठो अब शब्द बोल्यो भने उनीहरूले पनि मिठो शब्द बोल्छ, नमिठो शब्द भन्यो भने उनीहरूले पनि नमिठो शब्द सुन्छ नि त उनीहरूले पनि।
आँसुले गरिरहेको थियो त्यही
त्यही अब मास्टरले पढाएको त हो नि। अब का खा ग घ ङ भनौँ भने गा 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 यहाँ भन्यो भने त्यही जो भने त्यही भन्ने हो नि त। त्यही का खा ग घ ङ त्यस्तै त्यस्तै त हो नि, हो कि होइन। हो त्यही गरेर शास्त्री अब जस्तो बाउले मैले अब बाउले अब छोरालाई छोरीलाई नराम्रो वचन नराम्रो शब्द
लिएर भएको थियो।
बाँदर थरथरी
गरे भए त अब पाँचवटा चारवटा छोरी एउटा छोरा
भाइ भाइ बुहारी भन्नु न, छोरो बुहारी
भनौँ न। अनि भाइ त्यही त भन्दैछु नि त, पाउनु न है तेरि भ्या हो कि होइन। अब चारवटा छोरी एउटा छोराको समय र हाम्रो 4 नम्बर वडाको भनौँ न अब छोरा बुहारी भनौँ न, अब छोरै बुहारी त हो नि यार, भाइ भतिजो भनेर छोरा बुहारी एउटै होइन त, दाइको छोरा भनेर भाइको छोरा भन्ने एउटै होइन,
हो हो, एउटै
र बुहारी भन्ने एउटै होइन।
एउटै।
हेटौँडा 4 नम्बर वडाबाट चाहिँ अब यस्तो सबै गर्नुभएको मेरो छोरा र बुहारी पनि आउनुभयो, यसको लागि पनि
बुहारीको लागि धन्यवाद भन्ने।
धन्यवाद छ होइन। के यस्तै हो, मलाई पनि थाहा थिएन अब यस्तो गरी अब सबै गर्नुहुन्छ भने पनि थाहा थिएन। अब आफू पनि त्यहाँ अब घर बनाएर माथि अब मिस्त्रीहरू पनि थियो, भाइ भतिजाहरू पनि थियो त्यहाँ। भर्खर आएर मात्र खाना खाइरहेको थिएँ कि अब मैले अघि नै भने नि टिट टिट गर्नुभयो।
ए
अब बाहिर मान्छे आउनुभएको को आउनुभएको चिनेन भन्नुभयो, कमसेकम यसो हेर्नु पर्थ्यो नि यिनीहरूले पनि, हेरेन, हेऱ्यो भए त चिन्थ्यो होला नि छोरीहरूले पनि, होइन चिन्नु पाइन्छ नि त
चिनेको हो।
उहाँहरूलाई त थाहा छ नि,
उहाँहरूलाई थाहा छ, कहाँ भन्नु कहाँ भन्नु।
होला। ए थाहा भएर नि त्यही भएर मलाई चाहिँ ए भनेपछि मलाई चाहिँ अलिकति ऊ झुकाइ झुकाइ झुकाएर त्यसो भए त होइन, थाहा त सबैले सल्लाह त थियो रहेछ क्या अरे, सल्लाह
तपाईँलाई चाहिँ थाहा नभएको जस्तो देखेको तपाईँले।
छोरी दुइटाले थाहा छ, मलाई पनि थाहा छ।
भएर यस्तै भयो होइन।
हजुर
हेटौँबाट के अरे आइपुग्छ भनेर मलाई पनि थाहा कि थाहा छ।
राम्रो भयो, धन्यवाद। ए थाहा त रहेछ। अनि हात खुट्टै धोएर मजासँग
अहिले त मलाई
केलाई भन्नु र
बुवा बुवा भन्नु पर्छ नि त
त्यसो भन्यो भने सरप्राइज के काम लाग्यो?
है।
हो भने।
म त एकछिन त्यहाँ ब्लक ओसार्थेँ, अब भान्जाहरूले ब्लक लगाइरहेको थिएँ, ब्लक ओसार्थेँ। मैले के थाहा मैले त त्यही मैले अघि नै भने नि, अब हेटौँडाबाट भोलि अब 9 बजे अब बुद्ध लामा आउनुहुन्छ अरे हाम्रो मकरीमा चौतारामा, स्कुल चौतारा के अरे पिपल गोर्खा भन्यो होइन।
उहाँको नाम पनि बुद्ध नै हो।
म पनि बुद्ध नै हो, भतिजको पनि नामै बुद्ध हो फेरि यार, तर बुद्ध नै जुरेन भयो कि बुद्धै आउनु भएछ फेरि। बुद्धको बुहारी, बुद्धको बुढाबुढी आउनु भएछ फेरि है, बुद्धै हो।
होइन होला है, वही। ल के भन्नु?
मैले चाहिँ सोचेँ कि अब सुनाउमा आउँछु कि भोलि बुद्ध लामा आउने भन्नुभयो, बुद्ध लामा आउनुभयो, अब
छैन रुमाल।
केलाई
बुवाको
आफ्नै पार्टीको मान्छे आउनुभयो कि भनेर मैले यसो हेर्छु कहाँ त अब भतिजा आउनुभएको छ,
केलाई रुमाल गाला।
आयुष कहाँनिर आयुष
उहाँ पनि बुद्धै हो, धन्यवाद छ बुहारी होइन, बुहारीलाई पनि धन्यवाद।
बुवाई अनि सामानै।
यस्तै हो। अब दुःख सुख अब कुरो गरौँ भने धेरै कुरो गर्नु आउँदैन, धेरै लम्बिन्छ।
भाइ यहाँ आइज त।
अब यति भने अब हाम्रो भाइ होस्, भगवान् भगवान् जस्तो लाग्यो, तर छोड्नु भएको
यता आइज न, टिचरले बोलाएर।